श्री इन्द्रायणी आधारभूत विद्यालय किर्तिपुरमा हाम्रो स्माइलिङ चिल्ड्रेन प्रोग्राम लागू भएको छ, जस अन्तर्गत हामीले विद्यार्थी भाइ बहिनीहरूलाई खाजाहरू खुवाउने गर्छौँ। प्रति व्यक्ति 55 रुपियाँ 88 पैसा 80 रुपियाँको दरले र सरकारको 15 रुपियाँ गरी भाइ बहिनीहरूले खाजा खान पाउँछन्।
भएको बच्चाहरू मिठो छ है? आहा, कस्तो भाग्यमानी है तपाईँहरू। सबैको कपमा, कप उसमा छ है, कचौरामा।
जसमा बिहानको खाजा रहेको छ, बिहान पहिलो सुरुमा बच्चाहरूले
ल भोलिदेखि चाहिँ अब ग्लासमा खाने है बच्चाहरू। के खानु भएको छोराछोरीहरू?
दुध खान पाउँछन् भनेदेखि त्यसपछि जब 1 बजेको समयमा यसमा रहेको 6 दिने कार्यक्रम अन्तर्गत भाइ बहिनीहरूले प्रत्येक दिन खाजा थरी थरी खाजा खान्छन्।
के खानु भएको? मिठो छ? मिठो छ? ल पिउनुहोस् है त।
आज आइतबार भाइ बहिनीहरूले यतिखेर प्यानकेक खाँदैछन्।
कस्तो लाग्यो?
प्यानकेकसँग भेजिटेबल्स र अन्डा खाइरहेका छन्।
के के छ नि तपाईँहरूको खाजामा?
एकदम खुसी लागेको छ मलाई यस कार्यक्रम देखेर। हाम्रो भाइ बहिनीहरू यसरी खुसी भएर खाजा खान पाइरहनु भएको छ।
तरकारी हो? खै अन्डा खै कसकोमा? अनि खै अरूले खाइसक्नुभयो?
हृदयदेखि नै आभार प्रकट गर्दछु यस संस्थालाई र सरकारसँग मिलेर यसरी आइदिनु भयो विद्यालयमा बच्चाहरूलाई टन्न खाएपछि मात्र बच्चाहरू चाहिँ पढ्न सक्छन्।
आमामा कचौरा खाइसक्नुहुन्छ? यत्रो खाना खाइसक्नुहुन्छ? मिठो छ? हजुर हजुर,
स्वस्थ ताजा स्वस्थकर अर्ग्यानिक खाना खान पाउनुपर्छ भन्ने जुन छ, त्यो बच्चाहरूले कतिपय बच्चाहरूले खान नपाइरहेको अवस्था र कतिपय आमा बुवाले भनेको नमान्ने अवस्थाहरू, भेजिटेबल्सहरू खानुपर्छ भन्दा पनि मान्नुहुन्न, तर शिक्षकले भनेपछि मान्नुहुन्छ।
हो मामुले खुवाइदिइसकेको हो। ल ल ल। यो चाहिँ हाम्रो दोस्रो दिनको खाजा हो। यो चाहिँ मन्डे चाहिँ हामी भेजिटेबल्स, मिक्स भेजिटेबल्स खुवाउँछौँ बच्चाहरूलाई, अनि दाल अनि राइस हाम्रो दोस्रो, यो चाहिँ मन्डेको सेड्युल हो। यो चाहिँ सन्डे चाहिँ प्यानकेक र भेजिटेबल्स, अन्डा अनि मिल्क, दुध चाहिँ हाम्रो प्रत्येक दिन हामीले खुवाउँछौँ।
यही पनि हाम्रो भाइ बहिनीहरूले कति मान्नुहुन्न, यो तरकारीहरू खान मान्नुहुन्न। र पनि हामीले बाबु नानीहरू तपाईँले खानुपर्छ भनेपछि हामीले भन्ने बित्तिकै बच्चा भाइ बहिनीहरूले खानुहुन्छ।
यो चाहिँ दिवा खाजालाई याद गर्दै यो चाइना फाउन्डेसनले चाहिँ यो सहयोग गर्नुभएको छ।
त्यसपछि खुसी लाग्छ कि यो मानेमा पनि अर्को एउटा प्लस भयो, भाइ बहिनीहरूले खानुभयो, घरमा आमा बुवाले भनेको नटेर्ने, भनेको मान्ने।
Thank you so much है त। हाम्रो बच्चाहरूले खान पाउनु भएकोमा हामी धेरै खुसी छौँ। हस्, thank you. आज के खानु भएको?
यो चाहिँ हाम्रो यतिखेर
दाल भात मात्रै हो?
आमा समूहका आमाले हुनुहुन्छ, बच्चाहरूको आफ्नो आमालाई।
तरकारी है?
यो चाहिँ दोस्रो दिनको कार्यक्रम छ, दाल भात तरकारी मजाले भाइ बहिनीहरू एकदमै दाल भात तरकारी खाइरहनु भएको छ।
मिठो छ? मिठो छ? के के पकाउनु भयो? भात, दाल, तरकारी।
यो चाहिँ हामीले सोमबारको कार्यक्रम पऱ्यो भने अब यसमा चाहिँ अब भाइ बहिनीहरूले आज दाल भात तरकारी एकदम मजाले खाइरहनु भएको छ।
नमस्ते नमस्ते। ल
तरकारीमा पनि थरी थरीको भेजिटेबल्सहरू यसरी राखेको हुँदा भाइ बहिनीहरू खुसी हुनुहुन्छ।
मिठो छ? मिठो छ? मिठो छ?
उहाँ नानु अत्यन्त खुसी हुनुभएको छ। यता बच्चाहरू होइन, हामीसँग थरी थरीको भाइ बहिनीहरू हुनुहुन्छ।
मिठो लागेको छ? छ।
उहाँहरूको यो खुसी हाँसो नै हामी सबैको हाँसो हो। हामीलाई एकदमै रमाइलो लागिरहेछ।
मिठो छ?
यो भाइ बहिनीको म प्रत्येक दिन यसै गरी नै सातै दिनको भिडियो बनाउने प्रयत्न गर्नेछु।
हो। आज के खानु भएको?
यो भाइ बहिनीहरूको यो हाँसो नै मेरो हाँसो।
हलुवा। मिठो छ?
तेस्रो दिन, अनि तेस्रो दिन के हो? हलुवा, हलुवा खुवाइरहेका छौँ, हलुवा तरकारी।
रमाइलो लागेछ? कस्तो मिठो खाना है।
भाइ बहिनीहरूले हलुवा तरकारी एकदम इन्जोय गरिरहनु भएको छ, खुसी हुनुहुन्छ होइन।
हलुवामा के के छ? मसला पनि होला, भन्नु त के के होला?
यहाँ कतिपय भाइ बहिनीहरूको प्लेटमा त्यो हलुवा तरकारी देखिँदैन, अनि जब हामीले पछि कर गरेपछि हाम्रो भाइ बहिनीहरू तरकारीलाई पाउनुभएको छ।
नरिवल पनि छ, अनि
हामी एकदम खुसी छौँ होइन।
बदाम पनि छ, किसमिस पनि छ।
सबभन्दा बढी खुसी चाहिँ हाम्रो बच्चाको पेट भरिएको छ क्या, त्यही नै ठुलो कुरा हो।
यस्तो खाना तपाईँले खानु भएको थियो पहिला?
र यस सँगसँगै अब हामीले कसरी यसलाई
अहिले बल्ल खाना पाइयो? रमाइलो भयो, मिठो लाग्यो, खुसी लाग्यो।
चाहिँ अगाडि लाने भन्ने कुराहरू रहेको छ। भाइ बहिनीहरूलाई अब कसरी यसलाई अझ अब यति खाना पाएपछि त भाइ बहिनीहरू पढ्न सक्छन् नि भन्ने कुराहरू हो।
आन्टीले कस्तो मिठो बनाउनुहुन्छ है। हस् ल, कति राम्रो। ल धेरै खानुहोस्, धेरै, अनि खाएर पढ्ने पनि हुनुहोस् है त।
भोको पेटले पढ्न सक्दैनन्, तसर्थ खाना पाउनुपर्छ भन्ने यो जुन मान्यता राखेर जुन अगाडि बढ्नु भएको छ, हजुरहरू सबैलाई धन्यवाद।
आज के को तयारी हो दिदी? ल भन्नु त, आज के के पाक्दैछ?
यहाँ भेजिटेबल्सहरू भइरहेको छ ताकि आज यो चौथो दिनको कार्यक्रम अन्तर्गत आज बन्दैछ यहाँ हाम्रो भेज चाउमिन, यसमा गाजर, त्यस्तै गरी बन्डा, सिमी लगायत विभिन्न भेजिटेबल्सहरू छन्।
खै चाउमिन खोलेर देखाउनुहोस् त हजुर। आहा, ल है, भेजिटेबल्स टन्नै छ नि। ल दुध खाइसक्नु भएन बच्चाले? यसमा के पकाइरहनु भएको? पानी। ए यसमा अरू पनि छ?
यहाँनिर बोइल गरिएको छ, अर्को बाँकी भने पाक्दैछ, देखाइरहनु भएको छ यतिखेर।
ए हस्, ए दुई पान। ल ल खोल्नुहोस् त एकचोटि हेरौँ। ए ल राम्रो, ल हस्, धन्यवाद। आजको खाजा के हो बच्चाहरू? चाउमिन। मिठो छ?
भाइ बहिनीहरू चाउमिन खाँदै हुनुहुन्छ। यहाँ कति बच्चाहरू यसमा आज चाउमिनमा हाम्रो अन्डा रहेको थियो, हामीले बिर्सेछौँ आज अन्डा ल्याउन।
मिठो छ? खुसी हुनुभएको छ? हाल्दै हुनुहुन्छ।
यो अन्डालाई चाहिँ हामीले यो जुन खिरसँग मिल्दैन, एक दिन चाहिँ पुरी पकाउने दिन चाहिँ यसमा इन्क्लुड गर्ने भनेर हामी यो दिन अन्डा भुलेका छौँ भाइ बहिनीलाई दिनलाई। त्यो अन्डा अर्को दिन दिनेछौँ, यहाँलाई त्यो दृश्य पनि देखाउनेछौँ। भाइ बहिनीहरूले खाइरहनु भएको छ। यहाँ म्याडमले पनि हेल्प गरिदिनु भएको छ। यति बेला हामीसँग एकजना मात्रै मिस अम्बुजी बहिनी हुनुहुन्थ्यो। हामीले एकजनाले त एकदमै पुगेन, सर मिसहरूले एकदमै खट्नु पर्ने भयो भनेपछि उहाँहरूले अब अर्को पनि दिने भन्नुभएको छ।
मग बास्ना आएको छ, के पाक्यो? खिर पाक्यो।
धन्यवाद छ है उहाँहरूलाई।
आहा, अनि अचार अब के मोल्न बाँकी हो?
अब आज पाँचौँ दिन खिर पाकेको छ।
तिलको छोप हो यो?
यतिखेर खिर पकाउनु भएको छ, यहाँ त अचार मोल्नु भएको छ।
हो। ए ल है, ल आज चाहिँ के के हुन्छ?
मजाले तिलको छोप राखेर मुखै रसाउने गरी एकदमै मिठो होला जस्तो छ अचार है।
खिर र अचार होइन त? हस् ल, धन्यवाद है। यो चाहिँ हामीले दिउँसो बच्चाहरूलाई खुवाउन ल्याएको खाजा हो।
हामीले त चाख्न पनि पाउँदैनौँ, हामीलाई थाहा छैन, तर बनाउँदै जाँदा मुख चाहिँ रस आयो।
यो चाहिँ हाम्रो यस कार्यक्रम अन्तर्गत यो
अब के के लिएर आउने त यो हाम्रो यो महिनाभरिलाई पुग्ने खाद्य हप्ता दिनलाई कति दिनलाई पुग्छ यो किचनभित्र छौँ यतिखेर हामी।
China Foundation for Rural Development Nepal office मार्फत चाहिँ हामीले बच्चाहरूलाई दिवा खाजा खुवाइरहेका छौँ।
अनि
जसअन्तर्गत यी हामीले लिएर आएका यी खानेकुराहरू यसरी स्टोर गर्छौँ अनि जति जति आवश्यकता पर्छ त्यति त्यति बच्चाहरूलाई खुवाउँछौँ।
यहाँ चाहिँ यसरी भाइ बहिनीहरूलाई चाहिँ खुवाउनका लागि हामीले सुपर मार्केटबाट सामान ल्याएका छौँ।
यो सुजी हो, नरिवल, त्यस्तै गरी सुकुमेल, तेल, घिउ लगायत ताइचिन चामल, अनि अर्को चाहिँ यो चाहिँ बासमती राइस हो, यो प्रिमियम है।
विभिन्न किसिमका सामानहरू छन् यहाँ, घिउ, सुजी, चना, नरिवल, के त्यस्तै गरी सुकुमेल, ल्वाङ, सुकुमेल, काजु, किसमिस, ताइचिनको चामल खुवाउनुपर्छ खिरमा भने यो चाहिँ बासमती राइस लङ ग्रेन चाहिँ हामीले उसको दाल भात खुवाउने दिन खुवाउँछौँ।
यो चाहिँ यसरी हामीले बच्चाहरूलाई खुवाउने गरेको छ। उहाँहरू चाहिँ हाम्रो दुईजना हुनुहुन्छ आमा समूहको आमाहरू, अनि उहाँहरूले चाहिँ यसरी दिनैपछि बच्चाहरूलाई बनाएर खुवाउनुहुन्छ।
यसरी आजबाट हाम्रो दुईजना आमाहरू भइसक्नु भएको छ।
यो चाहिँ हाम्रो पिठो हो, आँटा। पहिले दिन हामीले प्यानकेकको लागि चाहिँ अब फेरि पिठो चाहियो है, चामलको पिठो।
यो पिठो भयो आँटाहरू रोटी पकाउने दिन।
ल हस्, ल हाम्रो चाहिँ यो भइरहेको छ।
यसरी हामी लिएर आएर सबै सुपर मार्केटबाटै लिएर आउँछौँ।
नमस्ते, आज चाहिँ हाम्रो के पाक्दैछ शुक्रबार?
सबै एकदम हाइजेनिक, सबै राम्रो। आजको पुरी पाक्दैछ, ठुलो ठुलो पुरीहरू।
पुरी तरकारी है।
आज फ्राइडे, शुक्रबार भाइ बहिनीहरूले पुरी तरकारी खानुहुनेछ।
अनि यहाँ छेउमा अन्डा छ नि, यो आज अन्डाको पनि पालि हो र यस्तो भएको है। यो चाहिँ म स्पष्ट भन्छु, अस्ति चाउमिन बनाउनु दिन अन्डा पनि बनाउनु पर्ने थियो, झुक्किनु भयो।
र अस्ति हामीले छुट्याएको भेज चाउमिन छुट्याएको अन्डा पनि आज खाँदै हुनुहुन्छ भाइ बहिनीहरूले।
त्यसको सट्टा आज चाहिँ उहाँले यसरी पकाइरहनु भएको छ। यो चाहिँ नझुक्किनु होला है। ल आज चाहिँ दुई दुईवटा ठुल्ठुलो पुरी खानुहुन्छ होइन त बच्चाहरूले? आमामा रोटी मात्रै छ। ल है त, ल राम्रोसँगले पकाउनु होला। आज के हो खाजा भन्नुहोस्? मिठो छ? आलु पनि मिठो छ?
पुरी तरकारी खाइरहनु भएको छ।
गजब भयो है, तातो है पुरी मन पर्यो हजुरलाई?
यसरी प्रत्येक दिन नौलो नौलो खाना खान पाउँदा खुसी हुनुहुन्छ सानो सानो बच्चाहरू, सानो सानो बच्चाहरू।
मिठो छ? खै तपाईँले पुरी खाइसक्नुभयो? ठिक छ? कत्रो कत्रो ठुलो ठुलो पुरी रहेछ त, कति कतिवटा खानुभयो नि? दुईटा। आज तपाईँहरूलाई अन्डा चाहिँ अस्ति तपाईँहरू चाउमिन खुवाउने दिन अन्डा बिर्सेछ, त्यही भएर आज खुवाएको होस्, बुझ्नुभयो नि? हस् ल।
नमस्ते,
हामी चाहिँ अहिले हाम्रो माझमा चाहिँ स्माइल चिल्ड्रेन प्रोग्राम अन्तर्गत हाम्रो सर हुन्छ। सर शुभ नाम?
मेरो नाम चाहिँ प्रयास प्रधान हो।
हजुर सर। अनि उहाँहरूको संस्था मार्फत चाहिँ हामीले भाइ बहिनीहरूलाई अहिले यति बेला हामी इन्द्रायणी विद्यालय, इन्द्रायणी आधारभूत विद्यालय किर्तिपुरबाट छौँ। हाम्रो भाइ बहिनीहरूले यो दिवा खाजालाई एकदमै इन्जोयका साथ खाइरहनु भएको छ, खुसी हुनुहुन्छ। त्योभन्दा पनि बढी चाहिँ हामी छौँ। हामी यो भाइ बहिनीका लागि एकदम तडपिरहेका थियौँ। हाम्रो भाइ बहिनीहरूले टन्न खान पाउनु भएको थिएन, अहिले पाउनु भएको छ, हामी एकदम खुसी छौँ। सर यो प्रोग्रामको बारेमा अलिकति भनिदिनुहोस् न।
हाम्रो यो प्रोग्राम चाहिँ मेन चाहिँ हाम्रो चाइना फाउन्डेसनबाट डोनरले डोनेसनबाट पठाउनु भएको यो। अनि यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने हाम्रो नेपाल सरकारले कक्षा इसिडीदेखि 5सम्म जति पनि विद्यार्थीहरूलाई खाजा दिनुहुन्छ नि, त्यसमा हामीले चाहिँ यो सामुदायिक विद्यालयमा थप पैसा केही थप गरेर हामीले चाहिँ यो प्रपर एउटा डाइट चार्ट बनाएर बच्चालाई खुवाउने गरेका छौँ। पहिला चाहिँ हाम्रो यो तपाईँको काठमाडौँमा थियो, ललितपुरमा भयो, अहिले किर्तिपुर र गोदावरीमा चलिरहेको छ हाम्रो।
यो नेपाल अधिराज्यभर कतिवटा जिल्लामा लागू छ सर?
यो अहिले हाम्रो काठमाडौँ, ललितपुर, गोदावरी, किर्तिपुर अनि दाङ।
ओ राम्रो सर। यो सुरुवात चाहिँ
अब फर्दर पनि हुने कुरा छ, अरू फर्दर फर्दर ठाउँमा पनि जाने कुरा छ।
हजुर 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 एकदमै राम्रो सर।
अब हामी स्टडी गरिरहेको छौँ, रिसर्च गरिरहेको छौँ।
आज चाहिँ हामी बिहिबार होइन पाँचौँ दिनमा छौँ। आज हामीले सेड्युल अनुसार, हजुरहरूको सेड्युल अनुसार हामीले आज खिर र अचार खुवाएका छौँ। जुन अचारमा चाहिँ पिरो नहाल्ने भनेको छ, हामीले एक थोपो केही पनि पिरो हालेका छैनौँ। एकदम मजाले बच्चाहरूले यो चाहिँ काँक्रो, गाजर, मुला एकदम हाइजेनिक, एकदमै यहाँ फेरि लोकल स्थानीय स्तरमा पाउने यो तरकारीहरूलाई हामीले भेजिटेबल्सहरूलाई युज गरेका छौँ। धन्यवाद सर, हजुरहरूले यो कार्यक्रम ल्याइदिनु भएकोमा हामी विद्यालय परिवार र हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। Thank you so much.